ल
हामी सोच्नु पनि सक्दैन यति साह्रै।
आयो है। ओ कुन झर्ना आयो? हामी कुन झर्ना आयौँ? हो, सर्दे खोलाको झर्ना। हो हो, ल साह्रै रमाइलो खुसी हुनुहुन्छ खोला हेरेर होइन? झर्ना, ल झर्ना, नमस्ते झर्ना, यही हो। ल हुन्छ, ल आज हामी यतातिर जान्छौँ। के बसेर के गर्नुभएको कुनी? त्यही त कहाँ जानुभएको, त्यहाँ कहाँ जानुभएको? र रामदाई माथि पुग्नु भएछ। कहाँमा पनि आम। ल ल, रामदाई माथि हुँदो जानु पर्यो। डर छ नि। Sky walk, sky. ल दिदीबहिनीहरू,
हाम्रो टोलीहरू आइपुग्यो,
हेलो, हामी आकाशमा छौँ है, आकाशमा,
हाम्रो फर्स्ट बटालियन आइपुग्यो। अब सेकेन्ड बटालियन कता छन्?
हामी आकाशमा छौँ है।
गाइस, आज चाहिँ धरानमा यसरी हुस्सु लागेको छ,
धरानमा यो धरानको भेटघाट हो दाइ।
यस्तो छ धरान।
ल
यस्तो बर्खाको बेलामा तल टन्टलापुर घाम छ, यहाँ यस्तो आराम छ।
घाम लागिरहेछ दाइ।
तल गर्मीले हप हप भइरहेको अवस्था, यहाँ भने कुहिरो लागेर निकै अँध्यारो भइसकेको छ। र हाम्रो दिदीबहिनीहरू माथि मौनता क्षेत्र सकेर अब यहाँनिर खाजा खाएर यहाँ सरसफाइ गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सबै यहाँ आइराख्नु भएको छ।
ल दाइ स्काई वक जानु त, स्काई वक
अहिले हामी चाहिँ यो क्षेत्र यहाँ झार काट्ने बेला अब यसलाई झार काटेर फेरि यो क्षेत्र सरसफाइ गर्नेछौँ।
यहाँ हो। ए
भोलि यो हामी
ल हाम्रो दाइ स्काई वक, राम दाइ जानुहोस् त, एक स्काई वक गर्दै जानु त।
प्रकृतिले दिएको सुन्दर एउटा ठाउँलाई हामीले त्यसलाई सम्हाल्न सकिरहेको छैनौँ।
चाहिँ हाम्रो पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ रोज गार्डन र गार्डन तर्ने पुल बनाउनको लागि बनाउँदै हुनुहुन्छ यो पुल चाहिँ। र अहिले म यही पुलमाथि बसिरहेको छु र हाम्रो राम र निस्किनु भयो। र अहिले चाहिँ हाम्रो दिदीबहिनीहरूको खाजा खाने कार्यक्रम भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ लामबद्ध भएर उहाँहरू खाजा खानका लागि रेडी तयारी अवस्थामा हुनुहुन्छ। हामी झाँक्रे जग्गामा छौँ है। रामदेव पनि यहाँ हुनुहुन्छ, मौन्द क्षेत्रमा हुनुहुन्छ। ल है, यहाँ दिदीबहिनीहरू खाजा खाँदै हुनुहुन्छ।
गइदिनु भने चाहिँ हामी
खाजा यसरी आज चाहिँ हाम्रो होइन, वाउ, पुलाउ, मासु, तरकारी, अचार। ओहो, आजको खाजा चाहिँ स्पेसल छ है। ल ओहो, ल आजको खाजा चाहिँ लगभग मैले शङ्का गरेको मान्छेले लिनुभएको छ। तारा नानाले ल्याउनु भएको हो। तारा नानाले आज यति मिठो खाजा खाना के अरे पुलाउ लिएर आउनु भएछ होइन। हाम्रो नाना हुनुहुन्छ एकदम सहयोगी मनको धनी। ओहो, मिठो भयो। ओहो, ल ल
हाम्रो तारा नानीलाई धेरै धेरै धन्यवाद।
हाम्रो तारा नाना आज तपाईँहरूले यहाँ खाजा खुवाउनु भयो होइन?
आज यो चाहिँ गुप्तदान हो, गुप्तदान।
हजुर। ए हजुर,
अनि यो कोक चाहिँ मेरो घरमा बस्ने मुनि अनु भाबीले पठाइदिनु भएको छ दुईटा।
ए दुईटा हो, दोकान गर्नुहुन्छ उहाँ?
हजुर, मासु चाहिँ गुड्डुकोमा साह्रै राम्रो पाउँछ अनि एकदम सफा पनि बनाउँछ, अनि त्यही भएर हामी त्यहीँकै मासु चलाउँछौँ।
ए ए हजुर हजुर हजुर। के को मासु लिएर आउनुभयो आज?
चिकन, हजुर, चिकन मात्रै चल्छ।
चिकन अनि पुलाउ, त्यसपछि अनि अचार, यति मिठो खाना खुवाउँदै हुनुहुन्छ होइन?
आमा
आज त साँच्चै ड्राई पिकनिक।
होइन, अब बनाउने मात्रै हो, स्पोन्सर अर्को हुनुहुन्छ।
ए अर्कै हुनुहुन्छ?
हजुर,
ए होइन, बनाउनु पनि ठुलो हो जा, तपाईँको दुःख हुन्छ होइन? र आज तपाईँले पछाडि यताउता सबै देखाइदिनु त, यो लगभग हामी भेटारमा छौँ कि जस्तो आभास भइरहेछ क्या है, यो चिसो होइन?
एकदम हो नि, एकदम। आएर म एक्लै थिएँ है, अनि फोन गर्दा गर्दा गर्दै कोही पनि आउनुहुन्न है।
हजुर।
अनि यहाँ सफा गरेँ अलिअलि, यहाँ फोहोरै फोहोर थियो कि अलिअलि झारहरू सबै भिडियो पठाएँ।
ए हजुर हजुर
अनि त्यसपछि यसो फिल गरेँ क्या, म त भेरेटार पुगेँ कि क्या हो त्यसो हो कि एक्लै पो रहेछु भन्ने फिल भयो क्या अघि आउँदा।
हजुर, क्या हो अन्त नि, त्यही त नि होइन, यो मौसमले कति साथ दिएको छ है।
ओहो, म मात्रै भेरेटार भन्ने पनि भयो क्या।
ल
हतार हतार चाहिँ आज खाजाको टुङ्गै थिएन नि त।
ए हजुर हजुर,
दिदीसँग जुवारी खेल्दा खेल्दा देशमाया दिदीसँग है,
ए हो। ल यसरी कामहरू यहाँ खाजाहरू खाइरहनु भएको छ हाम्रो नानाहरूले।
त्यसमा दिदी होला नि, जानु न फेरि।
र साँच्चै हामी भेडारमा छौँ होइन, ड्राई पिकनिकमा छौँ होइन।
एकदम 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 आनन्द आयो।
हाम्रो उहाँ हजुर
यो धराने ड्रेस कि भेरेटार पुगिरहेको छ।
धरानी ड्रेस भेटार पुगिरहेको छ। र हाम्रो आज खाना खुवाउने होइन, तपाईँले पकाएर ल्याउनु भयो होइन, गुप्त दान हो, गुप्त दान हो होइन, जसले गर्नु।
हजुर, काममा गएर, हजुर काममा गएर आएर बनाएको।
हजुर ए हजुर हजुर
अनि आउने नआउने पनि फिक्स थिएन खासै।
हजुर हजुर
अनि त्यसमा दिदीसँग कुरा गर्दै गर्दै जाँदा रामदाई आइसक्नु भएको रहेछ भनेपछि काम चाहिँ हुने भयो भनेर मैले नि अलिकति ढिलो भयो।
ए हजुर, ए हतार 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 पकाएर ल्याउनु भयो।
हजुर, अलिकति ढिलो चाहिँ भयो भन्ने। हजुर, हस्,
हुन्छ, thank you जसले गर्नुभयो होइन, उहाँको यो गुप्त दान होइन, फलोस् फुलोस् होइन, हजुर सुन्नु रक्षा गरून् होइन।
हजुर, फलोस् फुलोस्, पुण्यमा पानाङले रक्षा गरून् होइन। हजुर, हस्, आशीर्वाद लागोस्।
हुन्छ हस् नाना, हजुर हुन्छ। त्यसरी खाइरहनु भएको छ, मिठो छ हजुर क्या। ल मासुको चोक्रा चाहिँ ठुल्ठुलै रहेछ है। ल हाम्रो सबै नानाहरूले खाइसक्नुभयो, खाँदै हुनुहुन्छ, एकदम मिठो छ। ल मिठो छ। हाम्रो गुप्त दान दिनुभएको छ यो चाहिँ हाम्रो उहाँ जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। ल हाम्रो आमाले पनि यहाँ आइसकेको छु र यहाँ चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। यहाँ हाम्रो दाइले पनि काम गर्दै यो वाल लाउँदै हुनुहुन्छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ धुर रोपिएको छ यसरी चिटिक्क पारेर। र भाउजू दाइले सघाउँदै हुनुहुन्छ। ल ठिक छ, दाइले सघाउँदै हुनुहुँदो रहेछ। हाम्रो दाइ आज यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँले यहाँ अब वाल लाउनु लाग्नु भएको हो दाइ?
हजुर, अलिकति वाल छ कि सिँढीको साइडमा।
ए ए भने एक साइडमा त लाग्छ कि यता पनि लाग्छ?
उता भन्नुभएको छैन होइन, सायद यता मात्रै होला कि वाल।
ए हजुर, रामदाले जे अराउनु भयो त्यही गर्ने हो। भयो नि त, पहिला कस्तो नराम्रो थियो, अहिले यो कस्तो राम्रो भएको छ। ल अनि चट्ट दुबी रोपेर यसरी कस्तो राम्रो। ल हो, धान रोपे जस्तै गरिरहनु भएको छ। र हाम्रो महिला दिदीबहिनीहरूले फेरि पनि यहाँ रोप्नु हुँदै रहेछ। ल सबैजनालाई नमस्कार है, नमस्कार। कोदो रोप्नु भयो कि धान रोप्नु भयो?
धान पनि
झरीमा धान रोप्नु भयो, कोदो रोप्नु भएको? धराने कोदो हो। ल धराने कोदो रोपिरहनु भएको छ यहाँ बनाउनु लागि। यो सबै अहिले रोप्नु भएको हजुरहरूले? ए ओहो, त्यो त एकैछिनमा है होइन, के साह्रो जाँगरिलो हौ। अघि आएर पनि यति रोपिसक्नु भएछ यहाँ हाम्रो दिदीबहिनीहरूले। र यहाँ नाम टिप्दै हुनुहुन्छ, सबै हाजिर टिप्नु हुँदो रहेछ उहाँ चाहिँ। र यसै गरेर हाम्रो ग्रिन बुद्ध यसरी सबै बनिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र सबैजना यसरी अलिकति केही रेस्ट गरेर बसिरहनु भएको छ भने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार आमा, हजुर नमस्कार।
नमस्कार नानी।
आज हामी भेरेटारमा छौँ कि जस्तो लागिरहेछ हो,
हजुर। आमामा मौसम त क्या खतरा छ, मौसम क्या खतरा।
क्या खतरा छ होइन। पछाडिपट्टि हेर्नु न, के अरे कुहिरो हुस्सु लागिरहेछ होइन।
यस्तो त हामी त भेरेटारमा मात्रै जाँदा देखिन्थ्यो, भनेपछि आज हामी भेरेटारमा श्रमदान गरिरहेछौँ, मौन्त क्षेत्रको भेरेटारमा।
हजुर, मन्त क्षेत्रको भेटारमा एकदम मन गर्ने ठाउँमा हो गाँठे, यतिखेर पो मन गर्ने बेला भयो।
यतिखेर पो शिवजी जस्तै भगवान्ले त सबै कुहिरोहरू।
ओहो। र आमा हजुर अध्यक्षजी हुनुहुन्छ, आज कतिको काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनु न।
उ त्यो ग्याबिङ अनि दुबुके लायौँ एकछिन, अनि त्यता ऊ भिरमा लाएर निस्किएको अहिले
हजुर। ए त्यो साइड चाहिँ आज लाउनु भयो, हिजो यो साइड लाउनु भयो र किन?
रातभरि निद्रा लागेन गाँठे। अनि छोपौँ न त यो पलासीले भन्दा मानिन होइन केटाकेटी, अनि छोप्नु है लान्छ होला भन्दा भरे त रातभरि लगो होला, धर्का धर्का कहिले बनाउनु भनेर त अहिले आएर जस्ताको तस्तै छ भगवान्, निद्रा लागेन। साँच्चै म त टेन्सनै भयो। फेरि यहाँ खाजा, अब खाजा खानु तल जानुपर्ने, यहाँको काम सकेर तल नै सबै तल त्यो पहिला कोइला बनाएको थिइनँ, ऊ रोजगार दिने मुनिको घरमा सरसफाइ गर्नु जानुपर्ने, त्यतै हजुर यो सकेर त्यतै खाजा नि त्यतै, अनि त्यतै काम गरेर त्यतै जानुपर्ने।
हजुर हजुर। अहिले? ए हजुर हजुर।
अनि त्यहाँदेखि त गाँठे यो त्यो गर्दा त बा भ्याउँदैनौँ कि भनेर अब भोलि भने फेरि अर्कै कामहरू पर्छ।
ओहो। ए भोलि यो फेरि अर्कै काम छ होइन?
हजुर सरले
अब 2 वर्ष टेक्दैछ हाम्रो श्रमदानको कोकाको, यसरी पकुवाको होइन?
हजुर
ए भनेपछि तपाईँलाई चाहिँ निन्द्रै लागेन?
निद्रा लागेन नि, यो लग्यो होला पानीले बगाएर भनेर त जस्ताको तस्तै।
अह, निकै ठुलो पानी परिरहेको थियो, खोलाको बढाइ त्यसो हेर्नु यत्रो खोला आइरहेछ होइन?
बिहान त अन्त बिहान त लग्यो होला है भनेर।
धेरै चिन्ता आफूले बनाएको कुराहरू होइन?
हजुर एउटा मनमा पर्ने रहेछ आफूले गरेको, अब यत्र दिदीबहिनीहरूले दुःख गरेको, नारायण बा बिग्रो भयो कि अब प्रकृतिले होइन,
हजुर। अह भनेर। अहो हजुर।
प्रकृतिले गरेको अब केही गर्नुभयो कि भनेर त्यो केही गरेन छ पानीले चल्ला।
धन्न होइन, तपाईँहरूको के अरे त्यति धेरै दिदीबहिनीहरूले गरेको मेहनत देखेर होला भगवान्ले पनि होइन, बुद्ध भगवान्ले चाहिँ यति चाहिँ बचाइदिनु भएछ होइन?
हजुर हजुर हजुर
नत्रखेरि त्यो उकालो आउँदै थिएँ म, उकालो आउँदाखेरि त्यो यता खोल्छ क्या पहाड, यस्तो पाखा चिरा चिरा परिरहेको थियो क्या पानी बगेर।
हजुर हजुर
धन्न तपाईँहरूको यहाँ चाहिँ त्यस्तो भएन छ।
हजुर भएको छैन यहाँ चाहिँ, धन्न त्यतापट्टि पनि केही चर्किएन छ, यता केही भएको छैन।
ए यता पनि केही भएको छैन। ओहो।
अनि त्यहाँदेखि ग्याबिङ हाल्यौँ, यताको चाहिँ यताको अलिअलि भएको पानी उतै तर्काएको, उता पल्लोपट्टि नै तर्काएको छ।
ए ए हजुर।
यहाँ चाहिँ जे होस् यत्रो पानीमा नि अलिकति नै आएन छ, यहाँ पनि आएन छ, त्यहाँ नि आएन छ।
ए अलिकति नै आएछ। हो।
जे होस् रोक्नु भएको छ, रक्षा गर्नु।
भगवान्ले रक्षा गरिदिनु भएछ होइन आमा? हो, हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
र यसै गरेर यहाँ काम हुँदैछ भटाभटी, र हाम्रो यहाँ धुपीहरू रोप्नु भएको छ र यहाँ चाहिँ धेरै कामहरू छ। यो कामहरू सकेर चाहिँ फेरि त हाम्रो हाइड्रो पावरहरूको सरसफाइ गर्ने भनेर भन्नुभएको छ। हाम्रो जानकारी दिनुभइसकेको छ हाम्रो आमाजीले। र यसै गरेर यसरी काम भइरहेछ फटाफट। ओहो ओहो, के हुँदैछ यहाँ? ओहो, यो पानी त कता आइरहेछ त? यो पानी त कहाँबाट आएको? उँधोबाट पो उँभो आइरहेछ त नानाहरू। यो पानी कहाँबाट आएको हो दाइ?
तलबाट आएको।
तलबाट सेतो पानी लिनुभएको? ए ल, पानी चाहिँ यहाँ चलाछ। र यहाँ हाम्रो भटाभट ग्याबिन वाल लाउनु भएको छ। र अहिले आएर दाइ तपाईँहरूले कतिवटा ग्याबिन वाल लाउनु भयो? 2.5वटा। ए यो र त्यो हो, अनि त्यो लाउँदै गरेको। ए ल, हाम्रो माइला बाउ यसरी सकि नसकी ढुङ्गा बोक्दै हुन्छ। बिस्तारै है माइला बाउ, बिस्तारै, किचेला फेरि गाह्रो हुन्छ। ल ओहो, ल यत्रो दिदीबहिनीहरूमा चाहिँ यहाँ हाम्रो दुईजना दाईहरू हुनुहुन्छ हाम्रो दिदीबहिनी आमाहरूमा। ल ओहो, सघाइरहनु भएको छ दिदीबहिनीहरूले पनि जोडको कोड काम गरिरहनु भएको छ। र हाम्रो दाई धेरै मेहनत गर्नुहुन्छ, धेरै पनि धेरैभन्दा पनि धेरै यसरी यहाँ काम गरिरहनु भएको छ। ल तपाईँहरूको यो काम मेहनत यस्तो पानी वर्षाको समय पनि काम गरिरहनु भएको छ है दाइ।
एकदम काम गर्न थालेपछि पानी आएको मतलब भएन।
ओहो, जेसुकै होस् मतलबै छैन है। ल आएर दुईटा ग्याबिन वाल आइसक्नु भएछ। र जाडो छ, चिसो छ, गर्मीको समय पनि अलिक जाडो छ, पानी परेर होला सायद होइन। ल हाम्रो ओ ए मलाई त जाडो भइरहेछ, तपाईँहरूले चाहिँ काम गरेर होला।
जाडो त छैन, गर्मी छ नि हौ।
पसिना हेर्नु न यहाँ, पसिना, काम गरेर पसिना।
काम गरेर यहाँ पसिनाले
ओहो असिन पसिन भारी बोकाउला भन्ने मेसबको एउटा गीत छ नि, त्यस्तै असिन पसिन हाम्रो।
पसिन पसिन भारी बोकेर।
हजुर
दिदीको कति आयो पसिना?
त्यही त यहाँ आइरहेछ, हेर्नु न हौ, आइरहेछ नि हाम्रो माइजूको यहाँ काम गरिरहनु भएको छ।
आयो नि पसिना।
तपाईँहरू बिहानदेखि नै कति बजीदेखि यहाँ हुनुहुन्छ?
हामी 11 बजीदेखि।
11 बजीदेखि। ओहो, भेटेरमा धमा श्रमदान भइरहेछ होइन हजुर?
कति रमाइलो होइन, कुहिरो लागेको अवस्था।
धमाधम कति रमाइलो अवस्था।
रिता कस्तो खल्छ यो मान्छे त
भनेपछि भेरेटार पैसा खर्च गरेर जानु परेन।
परेन कि कुहिरो हेर्नु त जान्छ नि होला नि त होइन, किनभने खानेकुरा त यतै पनि पाइहाल्छ, कुहिरो हेर्नु जानुहुन्छ।
कुहिरो हेर्नु पाइहाल्छ,
तर आज यहीँ भेटेर
यहीँ भेरेटार भइरहेछ। ओहो, र आज मौसमले निकै साथ दिएको छ हजुरहरूलाई होइन?
धेरै हिजो पनि साथ दिएको हो होइन।
पानी पनि परेको छैन होइन?
हजुर, हामीले दुबो रोपेको भएर हो साथ दिएको,
ओहो, ए हो, दुबो रोप्नु भएर हो।
दुबो रोपेको हिजो र आज।
भनेपछि दिदीबहिनीहरूको यति धेरै ऊर्जा चाहिँ कताबाट आउँछ हौ दिनै दिनै होइन? छिनको छिनको त फेरि।
हामी आफै सोच्नै सक्दैनौँ हौ, शक्ति कहाँबाट आएको हो होइन।
हजुर है, तपाईँहरू आफै सोच्नै सक्नुहुन्न।
अब हामी सोच्न पनि सक्दैनौँ यति साह्रो शक्ति।
भगवान्ले सबैलाई होइन, सबैको शिरमा होइन शक्ति दिएर पठाउनु भयो जस्तो छ यहाँ मौना क्षेत्र बनाइदेखि एकदम।
हामी त्यत्तिकै जन्मेका होइन रहेछौँ।
हजुर, देशको लागि केही गर्नुपर्छ भनेर होइन।
देशको लागि मेहनत गर्नु अनि भगवान्ले आशीर्वाद दिन्छ, धेरै कोसिस गर्नु भनेर जन्मेका रहेछौँ हामी।
ओहो ओहो, र अहिले गरिरहेछ, गाडिरहनु भएको छ। र अब तपाईँहरू कति काम छ अब यहाँ? यति काम सकेर के गर्नुहुन्छ?
यो यति सकेर हामी दुबो रोप्नेले सोधिसक्नुभयो, यति सकेपछि हामी तलै झर्छौँ, तल काम छ सरसफाइ, त्यो के अरे पावर हाउसमा
ए केमा के? ए पावर हाउसमा। ओहो, अब पावर हाउस फेरि सञ्चालन हुने बेला आयो।
त्यो हाम्रो सरसफाइ आयो। अब
ओ ल, पावर हाउस धरानको
आएपछि त्यो एरियालाई अब राहत भयो भने होइन, फ्रीमा बाल्नु पाउनु भयो भने
फ्रीमा बाल्नु पाइन्छ होइन। ओहो, भनेपछि धरानमा पनि के अरे पावर हाउस छ र त्यसले हामीले सबै फ्रीमा।
अनि हामीलाई होल्डिङले नेट पनि फ्री होइन हामीलाई गरिदिनु भएको, फ्री भनेपछि हामीलाई धेरै सुविधा भइसक्यो।
हजुर, ओहो, हजुर हजुर, ओहो, फ्री, धेरै सुविधा भएछ संस्कृति पार्कमा होइन। ओहो, र आजको यति ठुलो पानी पर्यो होइन, हजुरहरूलाई कतिको चिन्ता भयो यहाँ संस्कृति पार्कमा होइन?
अनि चिन्ता भयो नि, हिजो रोपेको दुबो हाम्रो होइन सबै लग्यो होला भनेको त दुबो त जस्ताको तस्तै रहेछ।
हजुर हजुर, अन्त भनेको त है त्यत्रो खोला आयो हेर्नु न, बाढी आयो, तर यहाँ चाहिँ त्यो जस्ता।
यस्तो यो चाहिँ अब भरेको माटो हो नि त यो होइन, सबै लग्यो होला भनेको त लगेको रहेन।
ओहो, त्यो पनि भित्र भिरालो भिरालो नै छ नि त तपाईँहरूको होइन?
जस हामीले गरेको मेहनत गरेको राम्रो देख्दा नबिग्रेको देख्दा खुसी लाग्यो नि। आउने बित्तिकै हामी त यही कुदेर हेर्न आएको यहीँ दुबो
सबैजनाले
दुबो लगेको फेरि रोप्नुपर्छ नि त त्यहाँ।
चिन्ता चाहिँ त्यही रहेछ सबैजनालाई होइन। आया ल,
पानीले दुबो बगायो भनेर कम चिन्ता थियो त।
अनि
कम चिन्ता थियो त। ल, र तपाईँले चाहिँ कति चिन्ता भयो नाना हजुर आज?
अब राति पानी पर्दै धेरै चिन्ता लागेको थियो, सबै पुर्यायो कि तल जस्तो लागेको थियो, तर आउँदा त जस्ताको तस्तै।
हजुर हजुर,
खुसी छौँ, आफूले गरेको श्रम
खुसी हुनुहुन्छ। र हजुर श्रम गरेर बनाएको दिदीबहिनीहरूले होइन, भगवान्ले पनि साथ दिनुभयो जस्तो न त त्यत्रो खोला अब आउँदाखेरि होइन केही त हुनुपर्ने हो नि त होइन।
त्यही भएर त बगेन है विष्णु दिदी।
केही भएन। ए सरी,
तपाईँहरूको के अरे काममा होइन केही ऊर्जा छ, काम यहाँ हात हातमा ऊर्जा, जता जुन जे कुरा छुए पनि त्यसमा होइन एकदम पोजिटिभ।
हामीलाई सफलता पनि हुन्छ, शक्ति पनि हुन्छ।
ओहो, शक्ति थाकेको महसुस पनि गर्नु भएको छैन होला।
हामी थाकेको छैन बिमला, हामीले अलिकति पनि थाकेका छैनौँ।
अनि
शीतल भएर पनि हो, गर्मी गर्मीमा त अलिक थाक्छौँ कि
झन् जाँगर पो आउने है।
काम गर्दा नि पुरा आकाशमा, काम गर्दा नि पुरा आकाशमा उडेको फिल भइरहेछ नि।
थाक्दैन रहेछौँ। एकदमै ऊर्जा मिलेको छ हामीलाई।
ऊर्जा। यो खुसीले त होइन
हो त नि,
पानीमा पनि झमझम पानी पर्दा नि काम गरिरहँ जस्तो।
हो नि।
ल काम गरिरहनु भएको छ। मौन क्षेत्र अब हाम्रो लगभग हाम्रो अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो होइन। अब बनिसक्नु लागिसक्यो भनौँ न, सबै काम भइसकेको छ। ग्याबिन वाल पनि लाइसक्नु भयो। अब यहाँको ढुङ्गाहरू सबै टिपिसक्नु भएको छ। हाम्रो दुबो पनि रोपिसक्नु भएको छ। अन्त भने त त्यही त छोरी मान्छेले लगाइसक्नु भयो त नि।
लगाइसकेको
अनि एसटिभी ग्रुपमा, अनि एसटिभी ग्रुपमा छोरा मान्छे हुनुहुन्न त अनि।
माइती राजाहरू तिनजना हुनुहुन्छ।
हामी एकदमै सबै मसला त हामी बनाइहाल्छौँ, पहिलादेखि सिकिहाल्यौँ।
हजुर हजुर।
गाह्रो लाउनु पनि लगभग सिक्दै थियौँ, फेरि अलिक बन्द भयो। अब यो त सजिलो रहेछ।
मसला यो चाहिँ सजिलो रहेछ,
यो सजिलो रहेछ।
मसला बनाउनु भन्दा पनि सजिलो रहेछ।
मसला मसला राम्ररी फिट्नु पर्यो, त्यो त टक्क लगाएर राख्यो, सट्टा मिलायो भइहाल्यो।
मसला त अब अनि दाजुले हामीलाई सघाउनुहुन्छ, आज भाइ पनि आउनुभएको छ।
ए यता दाइ पनि आउनु भएको छ होइन, मामा।
दुईटा माइला एउटा साइला,
ए दुईजना माइला एकजना साइला। ओहो ल
दुईटा राई माइला एउटा मगर साइला।
ल काम गरिरहनु भएको छ। ढुङ्गा पनि सकियो होला चिटिक्कै पारेर।
अनि एकैछिनमा सक्यो।
ल
अनि
ल ओहो ए
ए त्यस्तो कति बुएको बुएको भन्नु छैन।
यो त पल्टाउँदै ल्याउनुपर्छ। कति पैसा लिन्थ्यो त लिला?
हजुर
यो मान्छे लाउँदा यति मान्छे पैसा दिएर लाउनु पऱ्यो भने कतिजना लाग्थ्यो होला, कति दिनमा सक्थ्यो होला?
कति कति दिनमा लाग्थ्यो होला?
धेरै दिनमा मात्रै सक्दो रहेछ नि त अहिलेको विचारमा।
हजुर
अब त्यो ठुलो चाहिँ हामी यस्तो पनि बोक्छौँ।
हो पुरा नचाउनु हो ढुङ्गा पनि।
हाँस्नुको छ परा।
त्यो मैले दिएको त बोक्नु भएको नि तपाईँले।
होइन, जस्तो बोक्नु बोकेँ नि त है, बोकेँ नि, बोकेँ।
बोक्नु बोक्नु भन्छ। ल ल भनेपछि साँच्चै नै
अब मसिनो सक्यो यता।
मान्छे लाउनु पर्यो भने होइन यहाँ धेरै अब लाग्थ्यो, कति हजार लाग्थ्यो होइन।
यहाँ कति धेरै लाग्थ्यो होइन। यति पनि हामी धरानको जनताले हामी आफै गर्छौँ।
गर्छौँ।
यति भइराख्दाखेरि पनि यो प्रतिनिधिहरूले के भन्छ, अब उहाँहरूले गति छाडेको भन्नु पनि नमिल्ने है, गति छाडेको नै भन्नु होला हौ। देख्दाखेरि चाहिँ साह्रै नरमाइलो भयो नि त यो होइन।
हजुर हजुर हो
अब यो हामी जनता यति लागि परेर काम गर्दा गर्छौँ भने उहाँहरूले हामीले साथ दिनु परेन, उहाँहरूले निकास, अब विकासको निकासको हुनु परेन।
हो साथ दिनुपर्छ नि। हजुर हुनु पर्यो नि।
त्यही भएर हामीलाई यहाँ
त्यही भएर पनि प्लस ऊर्जा आएको के हो तपाईँहरूलाई,
हामीलाई त अब हामी छोड्दैनौँ, अब छोड्दैनौँ हामी, किनभने यति दुःख गरेका छौँ हामी होइन।
छोड्दैनौ।
उनीहरू कुर्सीमा बसेर एक अर्काले खुट्टा तान्ने, हात तान्ने, के जति गरिरहनु भन्दा मिल्नु पऱ्यो नि छिटो होइन।
हजुर
त्यो भन्न चाहन्छौँ हामी चाहिँ।
अझै पनि के अरे टाइम छ होइन, अब अझै पनि टाइम छ केहीको।
टाइम छ, केही दिन टाइम छ, यसरी नगर्नुहोस् बिन्ती हाम्रो होइन।
हजुर केही दिन टाइम छ। हजुर
अब तपाईँहरूले हात जोड्दै नमस्कार गर्दै भोट माग्नु भएको थियो, अहिले हामीले हात जोड्दै नमस्कार गर्दै तपाईँहरू मिल्नुहोस् बिन्ती भन्नु बाध्यता भएको छौँ हामी।
भन्ने बाध्यता भन्नुभएको छ।
हजुर,
र अब के हुन्छ त उहाँहरू अब कसरी जानुपर्छ? अब के अरे सबै अब दुईचोटि बोलाइसक्नु भयो। अहिले त भूपू सैनिकले पनि के अरे विज्ञप्ति जारी गरेर वडा वडामा जाँदै हुनुहुन्छ होइन।
हजुर,
मेयर उपमेयर सबलाई पनि बुझाइसक्नुभयो होइन। यति गर्दा पनि अब के हुन?
हामी अब भुपुहरूलाई फलो गर्ने हो हामी जनताले, छोड्दैनौँ।
हजुर
अब सबै हामी फलो गर्ने हो, उहाँहरूसँग उहाँहरूलाई साथ दिने हो। हुने कताबाट हुन्छ राम्रो हुन्छ, राम्रो हुनेतिर हामी लाग्नु पर्यो होइन। अनि त्यसले गर्दाखेरि जति सक्दो छिटो मिलिहाल्नुहोस्, अगाडि बढिहाल्नुहोस् भन्छु म
आरीहरू हटाउनु
होइन भने फेरि तपाईँहरू पनि विज्ञप्ति बुझाउनको लागि तयारी हुनुहुन्छ के हो?
चाहिँ। ए हामी त तयार, एकदमै तयार। सल्लाह यहाँ सल्लाह भइसकेको छ।
ए सल्लाह भइसकेको छ।
एकदमै
ओहो तपाईँहरू मलाई दिदीबहिनीहरू पनि जाने भनेर।
एकदमै अब हामी नछोड्नेवाला। यसरी गर्नु, यसरी उहाँहरूले खेलाइची सोच्नुभयो होइन। उहाँहरूले हामीलाई के को लागि पठाएको भन्ने नै बिर्सिनु भयो।
ओहो
त्यसको त्यही भएको भएर हामीले चाहिँ अब उहाँहरूले चाहिँ छोड्दैनौँ। अब मिल्नु भएन भने चाहिँ हामी छोड्दै छोड्दैनौँ, छिटै छोड्नु पर्यो। उहाँले के भन्छ त्यो आफ्नो उयो छोड्नु पर्यो। अब त्यति बाध्यता पनि हुनु पर्यो कि अब हामी दिदीबहिनी, हामी धरानको जनता त्यति भन्छ है म चाहिँ।
हुन्छ, हस्। र उहाँले अहिले हाम्रो पछिल्लो अवस्था, धरानको राजनैतिक अवस्था होइन, कार्यपालिका बैठक नबसेको कारणले चाहिँ जनताहरू निकै समस्यामा हुनुहुन्छ र कार्यपालिका बैठक बसुन् र सबैजना हाम्रो जनप्रतिनिधिहरू चाहिँ मिलेर धरानलाई अगाडि बढाउँ भनेर उहाँले भनिसक्नु भएको छ। र यसरी ल, ओहो, अब हिँड्ने हो, झार उखाल्नु अब, ल हाइड्रो पावरमा, ल
झारफुक अब सबै यहाँ सकेर रोपेर ग्याबिङ बुनेर लाग्ने।
अँ अँ ल ल, सबैजना अब झरिसक्नु भयो है।
यता पनि देखायो।
ल दिदीबहिनीहरू, अब बसाइ सराई, बसाइ सराई होइन, ल बसाइ सराई, ल बसाइ सराई गरेर जानुहुन्छ। छोडिदिनु भएको
तल अब झाँक्रीमा।
अब बसाइ सराई हो हो, ल ल ल काम सराई, ल
के भएको?
अहो ल है दाइको त गीतै गए त हौ। ल यताबाट जानु पर्यो नि त।
माया मार्यौ माया मार्यौ माया मार्यौ नि, यो कलिलो जिन्दगीलाई एक्लै पार्यौ नि।
ल है दाइ, ओहो ल है ल, गीतको होइन फर्काइदिइहाल्नु भयो हाम्रो आमाले जवाफ।
कस्तो राम्रो भयो यो झार
ल चल्दैन नि यो।
हिर्काइदिएकोलाई राम्रो पर्छ।
ल ल म पनि आउँछु। र दिदीबहिनीहरू अहिले हाम्रो लगभग तलतिर झरिसक्नु भइरहेछ र यसरी कामहरू दुबोहरू पनि रोपिसकेर चाहिँ यहाँ अब हाम्रो फिनिसिङ लगभग भइसकेको छ र बाँकी दिदीबहिनीहरू माथि हाम्रो ग्याबिनी वाल लाउँदै हुनुहुन्छ र त्यो सकेर फेरि हामी हाइड्रो पावर हाउसमा सरसफाइ गर्ने भनेर भन्नुभएको छ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार। कता हिँडेको भन्ने कस्तो आयो त नि, कसलाई खोजेको भन्ने गीत क्या नानाहरू गाइदिनु न।
गाउनु
यो मौसमले निकै साथ दिएको कारणले गर्दाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्छ, खुसीको साथ झर्दै हुनुहुन्छ।
एकदम
ल होइन, भेरेटार ओह्रालो झर्दैछ होइन,
त्यस्तो भन्ने मान्छे त्यसो नभन्नु
भेरेटार ओह्रालो झर्दैछ। सयपत्रीको बिउ।
यो छरेको
ल हामी पावर हाउसतिर प्रस्थान हुँदैछौँ है हामी। हजुर, अब तपाईँहरू जहाँ म त्यहाँ। हेर्नु न यो क्या, अब तपाईँहरूको हेर्नु यो सबै चिरा चिरा भएको छ खोर्सा पारेर होइन। अहिलेको तपाईँको त्यो माथिको नि तपाईँको पाखा चाहिँ पानी लगेन छ क्या, हेर्नु न यस्तो
हिजो रोपेको कस्तो दामी सरेको, कस्तो मजाले साह्रै राम्रो सरेको त्यो।
हिजो रोपेको दुबो।
अब आजको त के गर्ने हो?
बसाइ सराई।
कसलाई हिँडेको तातीले भनेको छ नि त,
फेरि कता हिँडेको
कसलाई हिँडेको तातीले बस्नेको
आज त मेरो त फोन त कति आउँछ हौ।
ल है दिदीबहिनीहरू झरे है, तलतिर झरिम झरिम है झरिम, ल झरिम है झरिम। होइन पछाडिको मौसम फर्केर हेर्नु न यहाँ, हुसु नै हुसु है, कस्तो दामी, ओ दामी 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 याम्मी।
दामी।
मामा हजुर काम गर्दै हुनुहुन्छ।
लागेको छ कि आज धेरै धेरै टाढी आज।
आजको भेरेटार यही हो। आज कस्तो काम गर्नु पनि हजुरहरूलाई आनन्द आएर होला।
काम आनन्द आएको छैन अब
अनि एकदम घाम लागेको छैन नि त,
घाम लागेको होइन,
घाम लागेको छैन होइन, घाममा घामले पोल्छ होइन, शीतलमा त अनि अलिकति ए
आज शीतल छ, आज घरमै बस्नुपर्ने रहेछ शीतल हुँदाखेरि।
ए शीतल हुन्छ झन् घरमा काम गर्न बस्नु अल्छी लाग्छ नि त होइन, थकाइ मार्नु पर्ने कहिलेकाहीँ। अब यो सकेर तपाईँहरूको पनि थकाइ मार्नुहुन्छ होला होइन।
हजुर मानिन्छ।
ल काम गर्दै हुनुहुन्छ। ल हामी अहिले एकछिनमा भेटौँ है।
हुन्छ हुन्छ।
ल यसरी काम गर्दै हुनुहुन्छ है दिदीबहिनीहरू। ल लाग्यो ओह्रालो। ल।
ल है दिदीबहिनीहरूको लर्को देखेर छक्क पर्नुभयो क्या हो दाइहरू? ल
दाजुभाइले कहिले डुबाउनुहुन्न, माइती सम्झेर हामी आइरहेछौँ।
कहिले डुबाउनुहुन्न? ल ओहो।